नमस्कार दर्शकवृन्द, यति बेला म तनहुँ दमौली नजिकै बन्दै गरेको 4 लेनको पुलमा छु। तपाईहरु देख्न सक्नुहुन्छ यो देखिएको दृश्य पल्लो छेउको पुरानो पुल हो भने अहिले यसैको नजिक करिब करिब 20-30 मिटरकै नजिक अहिले नयाँ पुल निर्माण हुँदैछ र यो पुलको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। दर्शकवृन्द, तपाईहरु देख्न सक्नुहुन्छ यति बेला बर्खाको समय छ, तर त्यति पानी परेको छैन, त्यही भएर मादी नदीको बाप भने त्यति ठुलो चाहिँ छैन। र यति बेला हामीले के देख्न सक्छौँ भने बर्खाको समयमा पनि काम भइरहेको छ, राम्रो देखिरहेको छ पुल पनि। अहिले यति बेला चाहिँ यो बिचको भागबाट पानी नजाओस् र कामलाई चाहिँ असर नपरोस् भन्ने हिसाबले अहिले यहाँ जेसिबीहरूले काम गरिरहेकै छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र यो पछिल्लो समयमा बन्न लागेको आर्टलाई चाहिँ थोरै असर पर्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। र यो पुल पछिल्लो समयमा निकै भाइरल पनि भइरहेको छ र धेरैभन्दा धेरैको माझमा पनि पुगिसकेको छ। बन्नभन्दा पहिला नै यो पुलको निकै ठुलो चर्चा छ। दर्शकवृन्द, तपाईँहरू अहिले देख्न सक्नुहुन्छ हामी यही पुलको आसपासमा बसेर तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यति बेला यसैको यो हामी यो पुल नजिकै छ, यो पुलको मुख हो यो, तपाईँहरू दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो पुलको नजिकै यहाँ यसरी पहरा काटिएको थियो, तर यो काम चाहिँ असफल भयो। हुन त कति काम गर्दा फेरि चाहिँ सबै कुरा सफल हुन्छ भन्ने हुँदैन, तर यो काम चाहिँ अलिकति असफल भयो, किनभने यो पहरा चाहिँ काटियो, तर यो पहरो चाहिँ एकदम चट्टान छ भन्ने अनुमानको हिसाबमा काटियो। तर यति बेला चाहिँ यो पुरै माटो एकदम पहिरे माटो छ, यो एकदम रातो माटो र कमेरो माटोको कारणले चाहिँ यहाँ पहिरो गइरहेको छ दर्शकवृन्द। र आसपासका घरहरूलाई मुआवजा पनि दिएको छ भन्ने कुरा सुनिएको छ। र यति बेला यो सानो बस्ती जुन यो बस्तीमा चाहिँ थोरै असर पर्न गएको छ र बर्खा लागेसँगै यो मेन यो पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक बन्ने क्रममा यहाँ चाहिँ थोरै मिस्टेक भएको कारणले अहिले यो बर्खाको समय छ, पानी परेको समयमा चाहिँ यहाँ आवत जावत गर्नको लागि थोरै अलिकति हेरेर अलिकति विचार गरेर चाहिँ आवत जावत गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। र यो पुलको लागत 1 अर्ब 21 करोड लागतमा बन्दै गरेको यो पुल लगभग लगभग अन्तिम चरणमा पुगिसकेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। यो आर्च ब्रिजमा बनेको, एउटै संरचनामा बनेको नेपालकै सबैभन्दा पहिलो र ठुलो पुल पनि भन्ने गरिन्छ दर्शकवृन्द। यो कुरा चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको थिएँ, एउटै स्ट्रक्चरमा एउटै संरचनामा बनेको यो यसको खण्ड छ दर्शकवृन्द। यो जुन दुई आर्ट डिजाइनमा खण्ड छुट्याएको छ भने यतापट्टिको पूर्वतर्फ दुई बकेट र पश्चिमतर्फ दुई बकेट गरी यो पुल निर्माण भइरहेको छ दर्शकवृन्द। र यो पुल चाहिँ यातायात गर्नको लागि मात्रै होइन, यो पर्यटनको लागि पनि एउटा राम्रो दृश्य हेर्नको लागि, चारैतिरका सुन्दर डाँडाकाँडा हेर्नको लागि यो पुल चाहिँ पर्यटन गन्तव्यको पनि एउटा महत्त्वपूर्ण संरचना भनेर पनि हामीले कता कति सुनिरहेका पनि छौँ र पक्कै पनि हुन्छ। अधिकांश नेपालहरूमा बन्दै गरेका पुलहरू निकै भाइरलहरू भएका छन्, चर्चामा आइरहेका छन्। त्यसरी नै यो दमौलीमा बन्दै गरेको 4 लेनको पुल पनि पक्कै पनि चर्चामा आउनेछ। हामीलाई आशा छ यो पुल बनिसके पछाडि यहाँ पर्यटनहरूको निकै भिडभाड, चहल पहल र दमौली बजारलाई चाहिँ पर्यटनको लागि दमौली बजार पनि अझ अगाडि बढ्छ भन्ने हामीले अनुमान गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ यो दमौली नजिकै बन्दै गरेको 4 लेनको पुलको विषयमा? मैले धेरै भिडियोहरू बनाइरहेको छु, तपाईँहरूलाई देखाइरहेको पनि छु। यो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक गर्नुहोला र धेरैभन्दा धेरैको माझमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एउटा सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले धेरै राहत मिल्नेछ हामीलाई यस्तै यस्तै खालका भिडियोहरू बनाउन निकै जोस जाँगर आउनेछ है त दर्शकवृन्द। र यति बेला पनि बर्खाको समय छ, अहिले पानीको त्यति यता असर परिरहेको छैन। यो तनहुँ र यो कास्कीको यो सिमाना बाट नै भनौँ यो नदी आइरहेको छ। केही माथि कास्कीदेखि तनहुँ छुँदै लमजुङ पनि छुन्छ, माथि हुँदै आएको यो नदी यो हाम्रो तल दमौली बजार ब्यास सेरोफेरोमा गएर जोडिन्छ, जुन सेती र मादीको दोभान अथवा सङ्गम स्थल पनि हो। र ब्यास भूमि यो दमौली बजारको एउटा गरिमय ठाउँ पनि हो। यो एउटा धार्मिक स्थल, दमौली बजारमा धार्मिक पर्यटन क्षेत्र पनि छ। तपाईँहरू देख्न सक्नुहुन्छ भ्युज माथि मानु डाँडा यही देखिएको डाँडा हो दर्शकवृन्द, यो मानु डाँडा हो। जब गर्मीको समयमा पनि चारैतिरका दृश्यहरू देखिन्छन्, दमौली बजारहरू पनि अवलोकन गर्न सकिन्छ दर्शकवृन्द। भने विशेष गरी गर्मी के जाडोको समयमा पुस मक्सिर पुसमा चाहिँ विशेष गरी यहाँ कुहिरो हेर्नको लागि, बादल हेर्नको लागि दर्शकवृन्द निकै टाढा टाढाबाट चाहिँ यहाँ पर्यटकहरू आइरहनुहुन्छ र आउनु भएको पनि छ। र गर्मीको समयमा पनि त्यहाँ गएर अवलोकनहरू गरिरहनु भएको छ दर्शकवृन्द। यसमा हामी यो ब्यास भूमिमा तपाईँहरू छाप्दीबाराही मन्दिर, धार्मिक स्थल, पर्यटन क्षेत्र भने तपाईँको ब्यास गुफादेखि लिएर यस्तो मानुङ जस्तो डाँडाकाँडा निकै घुम्न लायकको ठाउँ पनि छ। र यो दमौली बजार नजिकै रहेको यो 4 लेनको पुल दर्शकवृन्द, यो बनिसके पछाडि अझै पर्यटकहरू निकै आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ दर्शकवृन्द। म तपाईँहरूलाई थोरै अलिकति उता गएर फेरि केही दृश्यहरू देखाउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला काम भइरहेको छ र माथिको जल पनि निकै धमिलो देख्न सकिन्छ र यो बर्खाको समय हो। ल यसपालिको चाहिँ असार लगभग लगभग असार महिना पनि सकिसकेको छ दर्शकवृन्द। अब साउने झरीमा पक्कै पनि खोलानालाहरू अझै बन्नेछन् र अहिले सोचेको जस्तो यो बर्खाको समयमा पानी परेको छैन, त्यही भएर त्यति यो क्षेत्रतिर चाहिँ त्यति असर परिरहेको छैन दर्शकवृन्द। भने अहिले यसरी चाहिँ पुल बनिरहेको छ दर्शकवृन्द, निकै सुन्दर देखिएको छ। यहाँबाट आएर हेर्दा पनि निकै आनन्द मिल्नेछ। र त्यो पुलमा बसेर योतर्फ र उताको दायाँ बायाँतर्फ हेर्न पनि निकै रमाइलो हुनेछ।